नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। आज सबै नेपालीको मनमा एउटै प्रश्न छ, कसरी अब हाम्रो नेपाललाई सुन्दर र समृद्ध बनाउन सकिन्छ भनेर। हिमालमा बसेको हाम्रो देश, बुद्धको जन्मभूमि र गंगाको शिरमा भनेर चिनिने हाम्रो देश प्राकृतिक सम्पदाले धनी छ। तर प्रश्न यो हो कि के हामी साँच्चीकै समृद्ध राष्ट्र बनाउन सकिन्छ अब? किन हाम्रो युवाहरू आज पनि रोजगारीको खोजीमा विदेश जान बाध्य छन्? किन किसानले आफ्नो मेहनतको उचित मूल्य पाउँदैनन्? किन शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता अझै पनि चुनौती बनेको छन्? पाँचवटा ठुलो आधारमा छलफल गर्नेछौँ: शिक्षा, रोजगारी, नेतृत्व, स्वास्थ्य र राष्ट्रिय एकता। यी पाँच स्तम्भ सही बन्यो भने नेपाल सुन्दर मात्र होइन, समृद्ध बन्न सकिन्छ साथीहरू। पहिलो नम्बरमा छ शिक्षा क्रान्ति राष्ट्र निर्माणको ढोका हो। शिक्षा भनेको केवल किताब पढ्ने कुरा मात्र होइन, जीवन बदल्ने बाटो हो। अहिले पनि नेपालको धेरै सरकारी विद्यालयमा शिक्षा नै पुग्दैन, विद्यार्थीलाई आधारभूत सुविधा छैन। युनेस्को रिपोर्ट अनुसार नेपालमा अझै पनि 6 लाख भन्दा बढी बालबालिका विद्यालय बाहिर छन्। तर उदाहरण पनि छन्, जस्तो कि अरू अरू कुनै संस्थाले गाउँमा गुणस्तरीय शिक्षा पुर्याइरहेको छन्। यसको अब हामीले समाधान गर्नुपर्छ। यसको सरकारको बजेट शिक्षामा क्षेत्रमा बढाउनुपर्छ। प्राविधिक र व्यवसाय सिप अनिवार्य गर्नुपर्छ। गाउँमा राम्रो विद्यालय भए गरिबको बच्चा पनि डाक्टर वा इन्जिनियर बन्न सक्छ। शिक्षा नै त्यो चाबी हो जसले गरिबलाई करोडपति बनाउन सक्छ र नेपाललाई विश्वमा चिनाउन सक्छ। दोस्रो नम्बरमा हो रोजगारी र उद्यमशील युवालाई फर्काउने बाटो। अहिले नेपालमा करिब 40 लाखभन्दा बढी युवाहरू विदेशमा काम गर्दैछन्। कतिपय त खाडी मुलुकमा घाममा पसिना बगाउँदैछन्, आफ्नो स्वास्थ्य जोखिममा राख्दै परिवारहरूलाई पालिरहेका छन्। तर नेपालमा सम्भावना असीम छ। कृषि छ, पर्यटन छ, जलविद्युत छ, IT छ, खानी छन्, जडीबुटी, सबै क्षेत्रहरू छन्। तर यसको समाधान अहिलेसम्म गरिरहेको छैन। यसको समाधानको लागि हामीले कृषिलाई आधुनिक प्रविधि ल्याएर युवाहरूलाई खेतीमा फर्काउन सकिन्छ। IT सेक्टरमा अहिले नेपालबाट लाखौं डलरहरूको फ्रिलान्सिङको सम्भव भइसकेको छन्। नेपालले सरकारले सहुलियत ऋण, स्टार्टअप र मार्केट एक्सेस दिन सक्ने युवाहरूले आफ्नै देशमा कम्पनी खोल्न सक्छ। यसले हामीलाई के आउँछ भने विदेशमा पसिना बगाउने अरूलाई धनी बनाउने होइन, नेपालमा पसिना बगायो भने आफ्नै देशलाई धनी बनाउन सकिन्छ। तेस्रो नम्बरमा हो इमान्दार र नेतृत्व र पारदर्शिता। नेपालको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। ट्राफिक पुलिसले सानो घुस खाँदा मात्र होइन, ठुलो ठेक्का पास गर्दा अर्बौं भ्रष्टाचार हुन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2024 को रिपोर्ट अनुसार नेपाल अझै पनि विश्वको सबभन्दा भ्रष्ट देशहरूको सूचीमा पर्छ। यसको समाधान के त? डिजिटल प्रणाली लागू गर्नुपर्छ, जस्तै e governance, online payment, digital tender system, जसले घुसखोरी र वैधता घटाउँछ। जनचेतना जनतामा सचेत हुन्छ, भ्रष्ट नेतालाई फेरि भोट नदिने। राष्ट्र बदल्ने इमान्दार हुनुपर्छ, तर त्यो नेतालाई छान्ने जिम्मा तपाई हामी सबैको हो। चौथो नम्बरमा छ स्वास्थ्य र सामाजिक सुरक्षा। धेरै नेपाली बिरामी हुँदा पैसा नभएकै कारण उपचार पाउँदैनन्। हरेक वर्ष हजारौं मानिस भारतमा उपचार गर्न जान बाध्य छन्, तर नेपालमा आधारभूत स्वास्थ्य सुविधा दिन सकिन्छ यदि बजेट सही ठाउँमा खर्च गरियो भने। गाउँ गाउँमा अस्पताल र तालिम प्राप्त स्वास्थ्य कर्मीको आवश्यकता छ। इन्सुरेन्स सिस्टम सबैको लागि अनिवार्य हुनुपर्छ। सामाजिक सुरक्षा, वृद्ध, अपाङ्ग, किसान, श्रमिक सबैलाई सरकारले सुरक्षा दिनुपर्छ। स्वास्थ्य शरीर बिना समृद्ध राष्ट्रको सम्भावना छैन। स्वास्थ्य नागरिक नै राष्ट्रको शक्ति हो साथीहरू। त्यस्तै पाँचौँ नम्बरमा रहेको छ राष्ट्रिय एकता र आत्मनिर्भरता। नेपालमा धेरै जात, धर्म, भाषा छन्। यही विविधता नै हाम्रो सुन्दरता हो। तर यदि हामी एक आपसमा फुट्यो भने बाहिरी शक्तिले सजिलै कमजोर बनाउँछ। हामीले मेड इन नेपाल प्रयोग गर्ने बानी बसाल्नुपर्छ। जुन पनि प्रडक्ट मेड इन नेपाल हो, पहिला त्यसलाई युज गर्न सिक्नुहोस्। त्यसमा हामीले त्यो युज गरेपछि हाम्रो देशमा समृद्ध बन्न थाल्छ। समाधान यसको यो हो भने विदेशी वस्तुभन्दा आफ्नै उत्पादनलाई प्राथमिकता दिनुहोस्। त्यही भएर पहिला एकताको शक्ति प्रयोग गरेर मात्रै ठुलो परिवर्तन सम्भव छ। एउटा हातले थोरै काम गर्न सक्छ, तर सयौं हात मिलेर गर्दा चमत्कार गर्न सकिन्छ। हामी सबै नेपाली मिलेर त्यो चमत्कार गरौँ। साथीहरू, नेपाललाई सुन्दर र समृद्ध बनाउन सरकारको मात्रै जिम्मेवारी छैन, हामी सबै जिम्मेवार छौँ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने इमान्दारतासँग पढ्नुहोस्। यदि तपाईँ किसान हुनुहुन्छ भने नयाँ प्रविधिहरू जुन आइरहेछ त्यसलाई अपनाउनुहोस्। यदि तपाईँ उद्यमी हुनुहुन्छ भने रोजगार सिर्जना गर्नुहोस्। यदि तपाईँ नागरिक हुनुहुन्छ भने भोट दिन अघि सोच्नुहोस्। नेपाललाई परिवर्तन गर्ने शक्ति हामी सबैमा छ। अब प्रश्न तपाईँलाई, के तपाईँ आफ्नो भागबाट नेपाललाई समृद्ध बनाउन तयार हुनुहुन्छ? यो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र सब्सक्राइब गर्नु नभुल्नुहोस्। यो सन्देश हरेक नेपालीमा पुगाउनको लागि र हामी सबै मिलेर।